संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गते सुरु हुँदैछ। यो अधिवेशनमा सरकार अध्यादेश पारित गराउने रणनीतिमा छ भने प्रतिपक्षी दलहरू अध्यादेश रोक्ने कसरतमा। सत्ता र प्रतिपक्ष बीच संसदमा दुई थरी रणनीति हुने अवस्था आएपछि सभामुख देवराज घिमिरे सक्रिय भएका छन्। उनले लगातार दलहरूसँग छलफल गरिरहेका छन्।
सभामुख देवराज घिमिरेले आइतबार सत्तापक्ष र प्रतिपक्षीसँग छुट्टा छुट्टै छलफल गरे। छलफलको केन्द्रबिन्दुमा आगामी 18 गतेदेखि सुरु हुने संघीय संसदको अधिवेशन थियो। अधिवेशनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गरिएको भनिए पनि सत्तापक्ष र प्रतिपक्षीबीच संसदमा कडा प्रस्तुतिको होडबाजी नभई नरम रूपमा प्रस्तुत भइदिउन् भन्ने सभामुखको चाहना हो। आइतबारको छलफलपछि सोमबार पनि सभामुखले दलहरूसँग छलफल गरे। लगातारको छलफलहरूमा सभामुख घिमिरेले संघीय संसदको हिउँदे अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर परामर्श गरेका छन्। सभामुखसँगको छलफलमा प्रतिपक्षी दलका नेताहरूले सरकारले ल्याएको अध्यादेशको विरोध गरेका छन्। सभामुखसँगको छलफलमै प्रतिपक्ष दलहरू कडा रूपमा प्रस्तुत भएपछि सत्ता पक्ष झस्किएको छ। साथै सत्ता पक्षले त्यस्ता विषय सभामुखसँगको छलफलमा गर्नु राम्रो नभएको भन्दै अब जे हुन्छ संसदमै हुन्छ भनेर घुमाउरो भाषामा चेतावनी दिएका छन्।
अनि प्रतिपक्षको विषयमा उहाँहरूले जे उठाउँदै आउनुभएको छ सार्वजनिक रूपमा तिनै कुराहरू प्रतिपक्षको हिसाबले राख्नुभयो। त्यो कुरा त संसदमै विशेष छलफल हुने कुरा रह्यो र प्रतिपक्षले आफ्नो कुरा, प्रतिपक्षी दलको प्रमुख सचेतकले आफ्नो कुरा राख्नुभयो। तर कुरा के छ भने त्यो विषयको छलफल पनि थिएन आज र त्यो विषय भनेको संसदमै छलफल हुने विषय भएको हुनाले ती त्यो कुराहरू संसदमै छलफल हुन्छन्।
प्रतिपक्षी दलहरूले भने हिउँदे अधिवेशनमा कानून निर्माणलाई प्रभावकारी बनाउन सरकार तयार हुनुपर्ने बताएका छन्। कानून निर्माणका विषयमा सभामुखको चासो स्वागत योग्य भए पनि सरकार गम्भीर हुन्छ वा हुँदैन भन्नेमा प्रतिपक्ष सशंकित छ।
सरकार सदनले बनाउँछ, तर सरकार बन्ने भनेको सदनको बहुमतले हो। त्यसो गरिरहँदा सरकार र सदन हेर्दाखेरि छुट्टै भए पनि कानुन निर्माण गर्ने क्रममा सरकार गम्भीर भएन भने कानुन निर्माण प्रक्रिया अवरुद्ध हुन्छ। मेरो चाहिँ विशेष गरी सामान्य सभामुखज्यूलाई, हामी त तपाईँसँग छौँ, कानुन निर्माण गर्ने कुरामा हामी त्यो कानुन निर्माण गर्न नै आएका हौँ, तर सरकारले यसमा राम्रो भूमिका खेलेन भने अथवा सरकार गम्भीर भएन भने हाम्रो कानुन निर्माण प्रक्रिया अगाडि जाँदैन।
अधिवेशनको पहिलो दिन 18 गते दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। त्यसका लागि समय व्यवस्थापनका विषयमा पनि छलफल भएको छ। पहिलो दिन नै सरकारले ल्याएका अध्यादेशहरू पनि सदनमा पेश गर्ने सरकारको तयारी छ।
शीर्षस्थ नेताहरूले 18 गतेको बैठकमा सम्बोधन गर्नुहुनेछ। 18 गते विभिन्न अध्यादेशहरू पनि प्रस्तुत हुनेछ। 22 गते त्यो निर्णयार्थ पेश हुनेछ। एवं रीतिले विभिन्न विधेयकहरू जो प्रतिवेदन बनेर हाउसमा गएर बसेका छन् त्यसलाई हामी प्रक्रियागत ढङ्गबाट निर्णयमा पुर्याउनेछौँ।
दलहरूबीच संघीय संसद सचिवालयले तयार गरेको क्यालेन्डरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सहमति भएको छ। सचिवालयले माघ 18 गतेदेखि 30 गतेसम्मको क्यालेन्डर तयार पारेको छ। माघ 18 गते बस्ने पहिलो बैठकमा अध्यादेशहरू टेबल गर्ने र प्रधानमन्त्री लगायत शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको छ। त्यस्तै 18 गते सुरु भई 22, 23 र 24 गते संसद बैठक बस्नेछ। 18 गते बस्ने बैठकमा अध्यादेश पेश हुने र 22 गते निर्णयार्थ प्रस्तुत हुनेछ। माघ 25, 26 र 27 गते संसदीय समितिको बैठक बस्ने र 28, 29 र 30 गते संसद बैठक बस्नेछ।